हेलो साथीहरू, म आज खाना पकाउन गइरहेको छु। मैले आज गुन्द्रुकको झोल बनाउन लागिरहेको छु। गुन्द्रुकको झोल र ढेँडो खान्छौँ आज हामीहरू। यो भटमास, यो गुन्द्रुक, यो सोयाबिन। कति सोयाबिन खानुहुन्छ भन्छ होला है, तर सबभन्दा तरकारी नै मनपर्ने नै यही हो त मलाई। बजारमा जाऊ, लौका फर्सी बोडी त्यही झ्याउ लाग्ने। मैले चाहिँ भट्टालाई भुटिरहेको छु। मैले चाहिँ सोयाबिनलाई अलिअलि हल्का धोएँ, धुलो धालो हुन्छ नि त, त्यही भएर धोएँ। यसमा म सोयाबिन भुटेको छु। मैले गुन्द्रुकलाई पनि हल्का पखालेँ, पखाल्नुपर्छ नि होइन, हल्का यस्तो पखालेको छु। मैले अब टमाटरलाई मिक्सरमा पिस्न लगाइरहेको छु। मैले यसलाई पिसिसकेँ। पाक्न टाइम लाग्छ कि टमाटर, त्यही भएर। अब मैले गुन्द्रुक पनि हालेँ। हेर्नु त कस्तो फ्राई भइरहेको छ राम्ररी। यसमा मैले बेसार हालेँ, त्यसपछि मसला हालेँ, अनुसारको नुन पनि हालेँ, अनि यसलाई मैले चलाइदिएँ। सिम्पल तरिकाको गुन्द्रुक सोयाबिनको झोल। यो फ्राई भइसक्यो। अब मैले यसलाई यो अघि नै पिसेको टमाटर पनि हालेँ। हेर्नु कस्तो दामी भयो। अब यो उम्लिन्छ। अब म यहाँ फेरि ढेँडोको लागि पानी बसाल्छु। हेलो साथीहरू, अब मैले यहाँ तरकारी यहाँ ढेँडोको पानी बसालेको छु। आज बुढाबुढी मात्र छौँ, अनि बुढाबुढी नानी यता पल्लो घरको बर्थडेमा खाना खान गइरहेको छ, अनि बुढाबुढी आज ढेँडो खाने प्लान छ। मेरो बुढो यहाँ मेरो काम गरिराख्नु भएको छ।
म नाना बाबा भन्छु, नाना।
नङ्गा बाबा त केही होइन, त्यो गर्मी भएर हो। मेरो बुढो यहाँ मेरो काम गरिराख्नु भएको छ। हेर्नु न मेरो काम कति छ, म भ्याएको छैन। जहाँ गए पनि मलाई यो कामले कहिल्यै छोड्दैन साथीहरू, किनकि मेरो कर्मै यही हो, मेरो कर्मै यही हो, मेरो जिन्दगी यो हो, मेरो कर्म यो हो। के गर्ने। यहाँ मेरो तरकारी रेडी भइसक्यो साथीहरू। यो कराई चाहिँ मेरो 15 वर्ष भइसक्यो है, मेरो भाइरल कराई हो यो चाहिँ। यहाँ मेरो पानी उम्लिने अवस्थामा छ। ल है साथीहरू, मेरो पानी उम्लिसक्यो। कुनको अगाडि? ए त्यो तल कुर्ताको तल उसमा बर्डरमा, अगाडि होइन। फाइनली मेरो कोदोको ढेँडो यस्तो देखियो है। हेलो साथीहरू, हामीले खान लागेको छौँ है। ए अब साथीहरू, भिडियो बनाएको 3 दिनदेखि सोयाबिनको मात्र तरकारी भन्छन्। सोयाबिनको तरकारी कति खाएको भन्छन् होला। आज पनि सोयाबिन। किन बुढो सोयाबिन? बुढाबुढीलाई नै सोयाबिनै मनपर्छ साथीहरू। अनि त्यसपछि तरकारी किन्नै के हो, जान त गएको बजार, तर कस्तो किन्न मन नलागेको हो कि के हो। फर्सी छ घरमा, फेरि खान्नन् फर्सी लौका, आहा नखानु। मैले दुध पनि लिएको छु है, किनकि कोदोको ढेँडोसँग दुध एकदम मिठो टेस्टी।
आयो आयो ढिँडो आयो, कोदोको ढिँडो कालो कालो आयो।
छे कस्तो के भनेको होला, आउँदैन फेरि उसलाई खान, मुसेर खाने हो। तर मलाई आजभन्दा अस्ति नै मिठो लाग्थ्यो, आज त्यति मिठो लागेन। गुन्द्रुक चाहिँ सही छ क्या। कुटा खाने
ल्याउ न खाइदिउँ।
ल, मलाई आज खासै खान मन पनि लाग्छेन।
पिरो ज्यादै खुर्सानी त किन बुढो
लाग्यो, एउटा मात्र हो पिरो। ल त यही हो अब आजको राति। नानी उता पल्लो घर बर्थडेमा गएछ, आज बुढाबुढी पिरो
खदुकै पारेर खाने हो, आएको खतरुकै खायो भने
चपाएर त्यही पनि डल्लो बनाएर खानु न।
यसको ऊ मलाई रस हाल्दै यो भाइरल गरेर नदेखाउने यार।
मेरो छोरा जन्मेको सालमा किनेको यो कराई मैले, कस्तो सजिलो हुन्छ अन्डा सन्डा फ्राई गर्न यताउता। बेच्छु भन्दा पनि बेच्न मन लागेन।
20 रुपियाँ चाहिँ दिन्थ्यो होला त्यसले बेची बेची।
80 रुपियाँमा किनेको 40 रुपियाँ दिनु लाग्थ्यो, दिएन मैले। किन नखाने, यसो मिचेर खाए त भयो अरे।
मिचेर खान्न त।
हरि पिरो छ यार। झोल पनि सुकेछ साथीहरू, सोसेछ कि सोयाबिनले। म प्रायः साँझ खाना खान्न, मेरो बुढोले गर्दा मात्र हो मैले बाध्य गरेर खाएको। ल त साथी हो, अब हामी खाने हो, सुत्ने हो। गुड नाइट सबैजनालाई, गुड नाइट, गुड नाइट भन्नु बुढो,
Good night, good night.
Good night.